भारतमा विलय गराउनको निमित्त भारत सरकारले जुन दबाब दियो, जुन षड्यन्त्र खेल्यो, त्यसैलाई निरन्तरता दिनको निमित्त हाम्रो देशलाई भारतको एउटा प्रान्त बनाउनको निमित्त यी ठगहरूको बन्धन गराइदिएको छ, गाँठो पारिदिएको छ। अब त्यस्ता ठगहरूलाई हाम्रो आँगनमा टेक्न दिनु हुँदैन। यो जनताबाट निस्केको आवाज हो र हामीले यस्ता ठगहरूलाई अब यो अरनीको हाइवेबाट हाम्रो कटुन्जे आउने ठाउँमा एक पाइला पनि टेक्न दिनु हुँदैन। त्यही हाइवेबाट यिनीहरूलाई लखेटेर पठाउनु पर्दछ। यो पनि जनतालाई हामीले आह्वान गरिरहेका छौँ। र हामीले हिजोका दिनमा भन्यौँ, जसले घोषणापत्र अनुसार काम गर्दैन, संसदमा गएर सरकारमा गएर त्यस्ता पार्टीहरूलाई खारेज गर्ने कानुन बनाउनु पर्दछ। यो हामीले हिजो संसदमा लडेको कानुनी लडाइँ हो। यसलाई काङ्ग्रेस, एमाले, माओवादीले असफल गराइदिए। अबको फेरि पनि संसदमा गएर घोषणापत्र अनुसार काम नगर्ने दलहरूलाई खारेज गर्ने बन्दोबस्त हामी गराउन चाहन्छौँ। र यहाँहरूलाई अवगत नै छ, यहाँहरू जानकार हुनुहुन्छ, घाम जत्तिकै सर्लङ्ग छ। नेपाल मजदुर किसान पार्टीले आफ्नो घोषणापत्र अनुसार नै काम गर्यो हिजोको दिनमा, अबका दिनमा पनि घोषणापत्र अनुसार नै जानेछ। र हामीले हिजो संसदमा उठायौँ, आचार संहिताको उल्लङ्घन गरेर जसले चुनावमा अगाडि बढ्न खोज्छ त्यस्तो दल र उम्मेद्वारहरूको उम्मेदवारी तत्काल खारेज गर्नुपर्दछ। यो विषय हामीले हिजोका दिनमा उठायौँ। अब यस्तै खालको कानुन बनाउनुको निमित्त यहाँहरूले हामीलाई आफ्नो अमूल्य मत दिएर पठाउनु हुने हामीले विश्वास लिएका छौँ। आज हामीले सुन्यौँ, वाम गठबन्धनका उम्मेद्वार भन्दैछन्, मैले यो चुनाव जसरी पनि जित्नको निमित्त खेत धितो राखेको छु। र हामीले जनतालाई भन्दैछौँ, आज चुनाव जसरी पनि जित्छु भनेर खेत धितो राख्नेले भोलि सरकारमा जसरी पनि जान्छु भनेर देश धितो राख्छ कि राख्दैन। त्यसकारण यस्ता जनघाती देशघाती पार्टीहरूलाई हामीले पठाउनु हुँदैन, यो पनि हामीले आग्रह गरिरहेका छौँ। र हामीले सुन्यौँ, 4 अरब खर्च गर्छु, 10-10 हजार बाँडिरहेका छन्। यसरी आचार संहिता उल्लङ्घन गर्ने दलहरूलाई निर्वाचन आयोगले तत्काल खारेज गरेर जेल सजाय दिनुपर्ने हो। तर निर्वाचन आयोग मौन छ, किनकि यो निर्वाचन आयोग पनि यी दलहरूको, सरकारमा जाने पार्टीहरूको खल्तीबाट निस्कने हो। त्यसकारण हामीले यो विरोध गरिरहेका छौँ। र हामीलाई ठाउँ ठाउँमा वाम गठबन्धनका उम्मेद्वारले भन्दै हिँड्छन् अरे, यो अनुराधा थापामगरले जित्यो भने 1 करोडको बजेट मात्र ल्याउँछिन्, त्योभन्दा बढ्ता मैले जिते पनि नजिते पनि ल्याउँछु र जति पैसा मैले ल्याउन सक्छु त्यो अरूले ल्याउन सक्दैन। कसैलाई जे परे पनि म छु, विकास मैले मात्रै गर्न सक्छु, भूकम्पको बेला अरू लुके मैले सेवा गरे, टहरा बनाइदिए, यसरी भन्दैछन् अरे। यो यिनीहरूको बरबराई हार मानसिकताको उपज हो। यिनीहरूले हार स्वीकार गरिसकेका छन्। त्यसकारण आदरणीय मतदाताको मत, आफ्नो अमूल्य मत नेपाल मजदुर किसान पार्टीलाई आउने विश्वास गरेका छौँ। हामीले देख्यौँ आज पनि भूकम्पमा ढलेका घरहरू उठ्न सकेका छैनन्। यो 2 वर्षमा एउटा पनि घर कसैले सरकारले उठाइदिन सकेको छैन। शासक दलहरूले गरिब जनताको घर ठडिएको हेर्न चाहँदैन। त्यसकारण हामीले भन्यौँ, यसरी बोल्नेहरू गरिब मारा हुन्, जनता मारा हुन्। यिनीहरूलाई फेरि पनि गरिब जनताले चुनेर संसदमा पठाउने छैनन्। र यिनीहरूले हिजो विदेशबाट आएको पैसा, भ्रष्टाचार गरेर कुम्ल्याएको पैसा खर्च गरेर हाम्रो मत किन्न आउँदैछन्, त्यही पैसा बाँड्दैछन्। र हामीले अब यो गर्न सक्नुपर्दछ, त्यसरी पैसा लिएर मत किन्न आउनेहरूलाई यो हाम्रो अगाडि पिपलको रुख छ, त्यहाँ पाता फर्काएर राख्नु पर्दछ। त्यति मात्र होइन, त्यसरी पैसा बाँड्नेहरूलाई गोर्खे लौरी कस्नु पर्दछ। त्यति तयार यहाँहरू पनि हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र त्यसरी विदेशीको पैसा लिएर आउनेहरू, हाम्रो मत किन्नेहरूलाई अब नेपाल मजदुर किसान पार्टीले रोक्नेछ, यो बाचा पनि यहाँहरूलाई हामीले गरिरहेका छौँ। र अहिले बोल्दैछन् तिनीहरू, सिंहदरबारसँग भक्तपुर जोडिएन, सिंहदरबारसँग म भक्तपुरलाई जोड्छु, भक्तपुर नगरको बखान गर्दै हिँड्छन् क्षेत्र नम्बर 2 का उम्मेद्वार। हामीलाई अचम्म लाग्छ, आफू कुन ठाउँको उम्मेद्वार भन्ने सामान्य ज्ञान पनि नभएकाहरू अहिले निर्वाचनको मैदानमा छन्। र हामीले बुझ्यौँ सिंहदरबार भ्रष्टाचारको अखडा हो, त्यसको मतलब भक्तपुरलाई पनि भ्रष्टाचारको अखडा बनाउँछु भन्न खोजेको हो। हामीलाई भक्तपुरलाई भ्रष्टाचारको अखडा बनाउनु छैन, हामी रोक्नेछौँ, मतदाताले रोक्नेछन्, त्यो विश्वास पनि हामीले गरिरहेका छौँ। र साथसाथै हामीले हिजोदेखि नै संसदमा उठायौँ, राजनीतिमा गुण्डागर्दी, कालाबजारी, तस्करी र अपराधीहरूको हाली मुहाली बन्द गराउनु पर्दछ, त्यस्तो खालको कानुनी बन्दोबस्त गर्नुपर्दछ। त्यसो भयो भने मात्रै नेपालको राजनीतिले एउटा इमानको बाटो समाउनेछ, हाम्रो देश विकासको गतिमा अगाडि बढ्नेछ। त्यसकारण पनि हामीले यहाँहरूको अमूल्य मत मागिरहेका छौँ। र यसको साथसाथै हामीले घोषणापत्रमा हाम्रो अपिलमा लेखेका छौँ, यहाँहरूले पनि पढिराख्नु भएको छ। विकास निर्माणमा ढिला सुस्ती गर्ने, गुणस्तरहीन काम गर्ने, अनियमित गर्ने, यी सबैलाई तत्काल जेल सजाय सहितको कारवाही हुने बन्दोबस्त ल्याउनु पर्दछ, कानुन बनाउनु पर्दछ। यो हामीले उल्लेख गरेका छौँ। संसदमा गएर हामीले यस्तै कानुन बनाउनुको निमित्त कानुनी लडाइँ लड्नेछौँ, सङ्घर्ष गर्नेछौँ। र साथसाथै अहिले मिडियामा आइरहेको छ, हाम्रा चेलीबेटीहरू वैदेशिक रोजगारीको न्युमा दलालहरूको हातमा परेर बेचिँदैछन्। हिजो मात्रै मैले समाचार हेरेँ, गोरखाकी अष्टमी गुरुङले विदेशमा आत्महत्या गरिन्। आबुधाबीमा पटक पटक बलात्कारको शिकार भएर शारीरिक मानसिक यातना सहन नसकेर उनले आत्महत्या गरेको समाचार आयो। र अहिले पत्रिकामा आइरहेको छ आज पनि, यो आत्महत्या होइन हत्या हो। यस्तो खालको घटनाहरू दिनदिनै हाम्रा चेलीहरूले भोगिरहेका छन्। र हामीले हिजो अस्ति मात्र तथ्याङ्क भेट्यौँ, गणतन्त्र आएपछि अहिलेसम्म 10 वर्षको अवधिमा 7 लाख भन्दा बढी महिलाले वैदेशिक रोजगारीमा जानलाई भिसा लिए। त्यसमध्ये 5 लाख भन्दा बढी महिलाहरू गायब छन्। उनीहरू कहाँ छन्, कुन ठाउँमा छन्, त्यसको तथ्याङ्क सरकारसँग छैन। र अस्ति भर्खरै संसदीय समितिले नै खाडी मुलुकहरूमा गएर एउटा प्रतिवेदन तयार गरेको छ कि महिलाहरू बेचबिखनमा सरकारका कर्मचारीहरू संलग्न छन्। त्यसकारण हामीले भन्यौँ, सरकारका कर्मचारीहरूको प्रतिनिधित्व सरकारले गर्छ, मन्त्रीले गर्छ, प्रधानमन्त्रीले गर्छ। यसकारण आजसम्मका सरकारहरू चेलीबेटी बेचबिखन गर्ने गल्लावाल हुन्, दलाल हुन्। यस्ता दलालहरूलाई अब हामीले फेरि फेरि पनि चुनावबाट पठाउने छैनौँ। र हामीले यसकारण पनि हाम्रो घोषणापत्रमा लेख्यौँ, जो चेलीबेटी बेचबिखन गर्छ, जो भ्रष्टाचारी छ, जो देशघाती छ, देशद्रोही छ, ती सबलाई अबको कानुनमा मृत्युदण्डको बन्दोबस्त हुनुपर्दछ। हिजो हामीले संविधान सभामा मृत्युदण्ड उल्लेख गराउन चाह्यौँ, सङ्घर्ष गर्यौँ, कानुनी लडाइँ लड्न खोज्यौँ, तर काङ्ग्रेस एमाले माओवादीले मानेनन्। अहिले तथ्य आउँदैछ, किनभने सबभन्दा बढी अपराधी, भ्रष्टाचारी, बलात्कारी, तस्कर, माफियाहरू राखेर पार्टी चलाउने कोही छ त सरकारमा बस्ने दलहरू छन्, काङ्ग्रेस एमाले माओवादी छ। त्यसकारण यिनीहरूले त्यस्तो खालको कानुन बनाउन चाहेनन्। र हामीले भन्यौँ, यसरी हाम्रो चेलीबेटीहरू बेचबिखन हुनुमा प्रमुख कारण खुला सीमा पनि हो। नेपाल भारत खुला सीमा तुरुन्त बन्द गर्नुपर्छ, नियमित गर्नुपर्छ। हामीले राखेको त्यो प्रस्तावलाई काङ्ग्रेस एमाले माओवादीले हुन्न भनेर हात उठायो। अब फेरि पनि संसदमा देशको हित विरुद्ध हामीले जति पनि विषय उठाएका छौँ त्यसको विरुद्धमा हुन्न भनेर हात उठाउनेहरूलाई हामीले पठाउनु हुँदैन। त्यो सचेतना हाम्रा आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूमा आइसकेको हामीले बुझेका छौँ। र हामीले हाम्रो घोषणापत्रमा लेखेका छौँ, हाम्रो देशमा जति पनि नगरपालिका छन्, गाउँपालिका छन्, ती सबैका वडाहरूमा शिशु स्याहार केन्द्र खोल्नु पर्दछ। यसले गर्दाखेरि हाम्रो देशको महिलाहरू श्रम शक्तिमा रूपान्तरित हुनेछन्। एकैपटक 3 लाख महिलाहरूले रोजगारी पाउनेछन्। हाम्रा साना साना केटाकेटीहरूको शारीरिक मानसिक विकास हुनेछ। यो प्रस्ताव पनि हामीले हिजोका दिनमा राख्यौँ, तर काङ्ग्रेस एमाले माओवादीले हुन्न भनेर नै हात उठायो। अब फेरि पनि हामी संसदमा गएर महिलाहरूको निमित्त, केटाकेटीहरूको निमित्त यस्तो खालको कानुनी बन्दोबस्त गराउन चाहन्छौँ। र अहिले समाचारहरूमा देखिरहेका छौँ, विदेश गएका युवाहरू स्वदेश फर्किँदैछन्। खाडी मुलुकमा आर्थिक मन्दीको कारण, कहीँ नाकाबन्दीको कारण युवाहरू अहिले देश फर्किरहेका छन्। ती युवाहरूलाई हाम्रो देशमै रोजगारी दिनुपर्दछ। अहिले सरकारका कर्मचारीहरू भनिरहेका छन्, अब खाडी मुलुक होइन भने युवाहरूलाई उत्तर अमेरिका, युरोप जस्ता देशहरूमा पठाउनु पर्दछ। फेरि पनि यिनीहरूले हाम्रो देशका युवाहरूलाई दास जस्तै व्यापार गर्नेछन्। यी दास व्यापारीहरूको रूपमा आउने पार्टीहरूलाई हामीले चुन्नु हुँदैन। हामीले भन्यौँ, युवाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्दछ। अहिलेसम्म जति पनि उद्योग कल कारखाना काङ्ग्रेस एमाले माओवादीले ध्वस्त गरे, निजीकरण गरे, ती सबैलाई सरकारले आफ्नो लगानीमा खोल्नु पर्दछ। हाम्रो स्थानीय स्तरमै आवश्यक उद्योग कल कारखाना खोल्नु पर्दछ। युवाहरूलाई हाम्रो देशमै रोजगारी दिएपछि हाम्रो देश आत्मनिर्भर हुन्छ। त्यसकारण पनि हामीलाई परनिर्भर बनाउने, हामीलाई परनिर्भरतातर्फ धकेल्ने यी शासक पार्टीहरूलाई अब हामीले चुन्ने छैनौँ, युवाहरूले चुन्ने छैनन्, त्यो विश्वास पनि हामीलाई छ। र हामीले युवाहरूलाई स्वदेशमै रोजगारी दिएर देशको आन्तरिक उत्पादन बढाउने, व्यापार घाटा घटाउने नीति ल्याउनु पर्दछ भन्ने प्रस्ताव पनि राखिरहेका थियौँ। अबका दिनमा पनि हामीले यसलाई निरन्तरता दिनेछौँ। र साथसाथै अहिले खुला सिमानाको कारणले भारतको एसएसबी हाम्रो देशभित्र आएर हाम्रा नेपाली युवाहरूलाई दिनदिनै गोली हानिरहेको छ, घाइते पारिरहेको छ, यातना दिइरहेको छ। हाम्रा सिमानाहरू मिचिएका छन्। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आज बेलुकी नेपाली भारतले आफ्नो भूमि दाबी गरिसकेको हुन्छ। आज हाम्रा नेपाली दाजुभाइले धान रोप्छन्, 6 महिनापछि काट्नलाई भारत सरकारका मान्छेहरू आउँछन्। यो परिपाटी अन्त्य गर्नको निमित्त, हाम्रा नेपाली दाजुभाइले दुःख नपाउन् भन्नको निमित्त हामीले खुला सिमाना बन्द गर्नुपर्छ। र हिजो एसएसबीले कञ्चनपुरमा आएर नेपाली दाजुभाइ गोविन्द गौतमलाई हत्या गर्दाखेरि कसैले आवाज उठायो भने त्यो नेपाल मजदुर किसान पार्टीले उठायो। हामीले संसदमा देख्यौँ, जब एउटा गुन्डा चरी भन्ने मारियो प्रहरी मुठभेडमा, त्यति बेला एमालेका सांसदहरू उठेर कराउन थाले, यो त हाम्रो कार्यकर्ता हो, यसको मानव अधिकार हनन भयो, शहीद घोषणा गर्नुपर्छ, सरकारले क्षतिपूर्ति तिर्नुपर्छ। अनि त्यसै गरी अर्को अपराधी घैटे भन्नेलाई प्रहरीले मार्यो। त्यो मारिँदाखेरि काङ्ग्रेसका सांसदहरू उफ्रिनु भयो संसदमा, यो हाम्रो कार्यकर्ता हो, शहीद बनाऊ, जुन प्रहरीले गोली हानेको छ उसलाई कारवाही गर। हामीलाई अचम्म लाग्यो जब एसएसबीले हाम्रो सीमाभित्र आएर गोविन्द गौतमलाई मार्यो, त्यति बेला यिनीहरूले भन्न सकेनन् भारत सरकारको एसएसबीलाई कारवाही गर, क्षतिपूर्ति भारत सरकारसँग लिऊ, यो यिनीहरूले भन्न सकेनन्। त्यो भन्न सक्यो त मात्र नेपाल मजदुर किसान पार्टीले भन्न सक्यो, यो जग जाहेर छ। त्यसकारण हामीले अब फेरि फेरि पनि हाम्रो सिमानामा आएर त्यसरी हाम्रो नेपाली दाजुभाइलाई गोली हान्ने एसएसबीहरूलाई कारवाही गराउन चाहन्छौँ। हामी भारत सरकारबाटै क्षतिपूर्ति दिलाउन चाहन्छौँ। त्यस्तो खालको कानुनी बन्दोबस्तको निमित्त हामीले यहाँहरूको अमूल्य मत मागिरहेका छौँ। र अहिले भारतीय शासक वर्गको सेवा गर्ने दलहरूलाई हामीले यसकारण पनि भारतीय दलाल हुन् भनेर भनिरहेका हौँ। र नाकाबन्दीको समयमा नेपाल मजदुर किसान पार्टीले संसदमा नारा लगायो, त्यो नारा लगाएको कारणले अन्तर्राष्ट्रियकरण हुने मौका पायो र भारतले नाकाबन्दी फिर्ता लियो, यो पनि जग जाहेर छ। तर अहिले विभिन्न उम्मेद्वारहरू भन्दैछन् नाकाबन्दी हाम्रो कारणले फिर्ता भएको। यो सफेद झुट बोल्नेहरूलाई अब हामीले हाम्रो ठाउँमा टेक्न दिनु हुँदैन। र हामीले यसका साथसाथै हाम्रो घोषणापत्रमा लेखेका छौँ, भारतीय विस्तारवाद र एकाधिकार पुँजीबाट अतिक्रमित जति पनि भूमि छन्, प्राकृतिक स्रोत साधनहरू छन्, त्यो फिर्ता गराउनको निमित्त हामी कानुनी बन्दोबस्त गर्नेछौँ। हिजो संविधानमा पनि हामीले कानुनी बन्दोबस्त गराउनको निमित्त दबाब दियौँ, तर यी पार्टीहरूले मानेनन्। र हामी अर्को एउटा बन्दोबस्त गराउन चाहन्छौँ, नेपालको आन्तरिक मामिलामा भारतीय हस्तक्षेप र थिचोमिचो निम्त्याउन लागि पर्ने दल र त्यसका नेताहरूलाई कडाभन्दा कडा कारवाही गर्ने र साथसाथै ती दलहरूको दल खारेज गर्ने बन्दोबस्त हामी ल्याउन चाहन्छौँ। र साथसाथै अहिले हामी जुन ठाउँमा उभिएका छौँ कटुन्जे, यो कटुन्जे भौगोलिक हिसाबले यहाँको एउटा परिचय छ। यहाँ भूकम्पले कम क्षति गर्छ, हतपति क्षति गर्दैन। त्यसकारण अब पैसाको बिटो बोकेर आउनेहरूले, भोज भतेर खुवाउनेहरूले, विदेशी दलालहरूले, गुन्डा र गुन्डा नाइकीहरूले भूकम्पले हल्लाए जसरी हाम्रो मन मस्तिष्क हल्लाउन आउँदैछन्, छेद विच्छेद पार्न आउँदैछन्, अब त्यस्तालाई हामीले जवाफ दिनुपर्छ। खबरदार, यो भूकम्पमा पनि कम क्षति हुने ठाउँ हो, तिमीहरूको पैसाले हाम्रो मत किन्न सक्दैन, तिमीहरूको भोज भतेरले हाम्रो युवाहरूलाई विकृत मानसिकता बनाउन सक्दैन, भ्रष्ट बनाउन सक्दैन। अब युवाहरूले भ्रष्टाचारीहरूलाई होइन, गुन्डा र गुन्डा नाइकीहरूलाई होइन, भारतीय दलालहरूलाई होइन, देश बोक्ने पार्टीलाई आफ्नो काँधमा राखेर हिँड्नेछन्, आफ्नो टाउकोमा, आफ्नो मन मस्तिष्कमा राखेर हिँड्नेछन्। त्यसकारण पनि हामीले अनुरोध गरिरहेका छौँ, यो चुनाव देश बेच्ने वा देश बचाउनेहरू बीचको लडाइँ हो र हाम्रा युवाहरू, हाम्रा मतदाताहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब देश बेच्न हतारिने पार्टीहरूलाई होइन, देश बचाउनुको निमित्त सदा सङ्घर्ष गर्ने पार्टीलाई चुन्नुहुनेछ, उम्मेद्वारहरूलाई चुन्नुहुनेछ। यो आग्रहका साथ, अनुरोधका साथ यहाँहरूको मत नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा राख्न विनम्र आग्रह गर्दै।